मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको विशेष अङ्क लिएर यहाँहरूको माझमा आजको दिनको हाम्रो विषयवस्तु रहनेछ ऋषि तर्पणी, श्रावणी पर्व, जनेऊ पूर्णिमा र साथै रक्षाबन्धनको विषयवस्तुलाई लिएर। रक्षाबन्धनको साइत कति बजेदेखि छ, कति बजे डोरो बाँध्ने, जनेऊ पूर्णिमामा गर्नै नहुने कुरा के रहेको छ दर्शकवृन्दहरू, र आजको दिन गर्नै पर्छ भन्ने कुरा के छ, यी सबै कुराहरूको विशेष महत्त्वलाई बुझ्दै अवश्यमेव पनि दर्शकवृन्दहरू, प्रत्येक जो जनेऊधारी हुनुहुन्छ उहाँहरूको लागि यो पर्व विशेष पर्व हो। वास्तविकतामा भन्दाखेरि ब्राह्मणको ब्राह्मणत्व आजको दिन प्राप्त हुन्छ। त्यसर्थ यहाँहरूलाई थाहा छँदैछ होला, हामी सबै तीन प्रकारका ऋण जन्मिँदै लिएर आएका हुन्छौँ। जन्मको साथ हाम्रो जीवनमा तीन प्रकारको ऋण हुन्छ, देव ऋण, पितृ ऋण र ऋषि ऋण। दर्शकवृन्दहरू, हामीले पितृ ऋणको लागि श्राद्ध इत्यादि कर्म गर्छौँ, अनेकानेक प्रकारका पितृहरूलाई प्रसन्न पार्नको लागि कर्म गर्छौँ। त्यस्तै गरी देव ऋणलाई उतार्नको लागि पनि हामीले अनेकानेक प्रकारका यज्ञ इत्यादि, ग्रहजाप इत्यादि कर्म गर्छौँ। तर ऋषि ऋणलाई पूर्ण रूपेण ऋषि ऋणलाई उतार्नको लागि हामीले के गर्छौँ दर्शकवृन्दहरू, त्यो दिन आजको दिन रहेको छ। दर्शकवृन्दहरू, आज हामी सबैले जति पनि हाम्रा गौतम, अत्रि, भारद्वाज, वशिष्ठ इत्यादि गोत्र रहेका छन् नि, यी सबै ऋषिहरू हुन् दर्शकवृन्दहरू। आजको दिन सामूहिक रूपमा जनेऊ धारण गरेर एउटा विधि विधानको साथमा हामीले ऋषिहरूलाई, आफ्ना पितृहरूलाई पनि तर्पण दिन्छौँ र ऋषिहरूलाई हामीले आजको दिन सम्झिन्छौँ। दर्शकवृन्द, ऋषिहरूले हामी माथि जो कृपा गर्नुभएको छ त्यो कृपा बापत आजको दिन हामीले उहाँलाई विशेष आराधना वा उपासना गर्छौँ। त्यसकारणले दर्शकवृन्दहरू, आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ र यस दिन के गर्ने के नगर्ने भन्ने कुराहरू र भनिएको छ। डोरो बाँध्दाखेरि भद्रा इत्यादि पर्नु हुँदैन, यो विषयवस्तुलाई विशेष ध्यान दिनुपर्छ र साथै पूर्णिमा व्रत कहिले रहेको छ, यी कुराहरूको विषयवस्तुमा पनि मैले यहाँहरूलाई विशेष जानकारी प्रदान गर्नेछु। दर्शकवृन्दहरू, सर्वप्रथम त हामीले पूर्णिमा व्रतकै कुरा गरौँ। दर्शकवृन्दहरू, 2082 साल श्रावण महिनाको 24 गते यसपालि हामीलाई जनेऊ पूर्णिमा, ऋषि तर्पणी, श्रावणी पर्व, रक्षाबन्धन पर्व, डोरो बाँध्ने पर्व यस दिन परिरहेको छ दर्शकवृन्दहरू। र साथै जति पनि दर्शकवृन्दहरू पूर्णिमाको व्रत लिनुहुन्छ, यहाँहरूले चाहिँ एउटा कुरा बुझ्नुपर्ने हुन्छ, किनकि पूर्णिमाको व्रत रात्रिकालीन सत्रमा हुन्छ, त्यसकारणले गर्दा 23 गते यहाँहरूले पूर्णिमाको व्रत लिनुपर्ने हुन्छ, किनकि पूर्णिमा व्रतको महत्त्व चन्द्रमासँग छ। त्यसर्थ पूर्णिमा 23 गतेबाट नै प्रारम्भ भएको कारणले गर्दाखेरि यहाँहरूले व्रत चाहिँ पूर्णिमाको 23 गते लिनुपर्ने हुन्छ। दर्शकवृन्दहरू, यहाँहरू सबैले पुनः सुन्नुहोला, 23 गते यहाँहरू सबैले पूर्णिमाको व्रत लिनुहोला। अङ्ग्रेजी तारिकको कुरा गरौँ भने अगस्त 9 तारिक परिरहेको छ दर्शकवृन्दहरू। र अझै एउटा कुरा जानकारी प्रदान गरिदिन्छु दर्शकवृन्दहरू, विशेष गरी श्रावणी पर्व, जनेऊ पूर्णिमा र यहाँसम्म कि यहाँहरूको पूर्णिमा व्रत त छँदैछ, त्यसको साथसाथै रक्षाबन्धन इत्यादि पर्व पनि यदि तपाईँ युएसए अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि 8 तारिक 8 अगस्त 2025 को दिन नै यहाँहरूको लागि ऋषि तर्पणी, श्रावणी पर्व र जनेऊ पूर्णिमा, रक्षाबन्धनका पर्वहरू परिरहेका छन्। अन्य समस्त देश युरोपदेखि लिएर बेलायतदेखि लिएर अन्य समस्त नेपाल, भारत इत्यादि देशहरूमा चाहिँ जनेऊ पूर्णिमा हामीले विशेष गरी 24 गते मनाउने हो बिहानको सत्रमा, तर व्रतको विधान रहेको छ दर्शकवृन्दहरू 23 गते। यो कुरा यहाँहरूले विशेष ध्यान दिनुहोला। दर्शकवृन्दहरू, मैले अघि पनि भने हामी सबै ऋषि ऋणबाट युक्त छौँ र ऋषि ऋणबाट मुक्त हुने दिन रहेको छ दर्शकवृन्दहरू। यहाँहरूलाई थाहा छँदैछ, यदि जीवनमा ऋण लाग्यो भने कति गाह्रो हुन्छ। त्यो ऋणको माध्यमबाट हामी त जन्मिँदै यो ऋण लिएर आएका छौँ।
त्यसर्थ दर्शकवृन्दहरू, यस दिन जति पनि जनेउधारी हुनुहुन्छ, जनेउ संस्कार जसको भएको छ, यहाँहरूको लागि त बहुतै ठुलो उत्सव र बहुत ठुलो पर्व हो यो। र यस दिन विशेष व्रत विधिको पालन गर्दै बिहानको सत्रमा स्नान गरेर र ब्राह्मणको हातबाट जनेउ धारण गर्ने। जनेउ धारण गरेका ब्राह्मणले मात्रै डोरो बाँध्ने अधिकार छ दर्शकवृन्द। त्यसकारणले गर्दाखेरि तपाईँ जुन ब्राह्मणको माध्यमबाट डोरो बाँध्दै हुनुहुन्छ, उहाँले आफ्नो बिहानको जो कर्म छ, जो हामीले गर्नुपर्ने हुन्छ जनेउ संस्कार, जनेउ पूर्णिमाको दिन, त्यो कर्म उहाँले गर्नुभएको छ कि छैन? विशेष गरी सामूहिक स्नान, तीर्थ इत्यादिमा गएर, तीर्थ जलमा गएर स्नान गर्ने विशेष महत्त्व छ। अनि त्यसपछि जब ब्राह्मणले बिहानको कर्म अत्यन्त पुष्टताको साथमा जनेउ धारण गर्नुहुन्छ, त्यसपछि उहाँले दिएको डोरोमा अभयता हुन्छ दर्शकवृन्द। यदि कसैको घरमा कुनै प्रकारको भूत प्रेत बाधा चलिरहेको छ, समस्या चलिरहेको छ, अज्ञात भयले मनलाई सताउने डिप्रेसन, एन्जाइटी इत्यादिमा हुनुहुन्छ, मानसिक अशान्तिका योगहरू बनेका छन्, सन्तानलाई अटिजम इत्यादिको शिकार रहेको छ दर्शकवृन्दहरू, त आजको दिन विशेष गरी शुद्ध ब्राह्मणको माध्यमबाट र अभिमन्त्रित गरेको डोरो सकेसम्म नारायण कवचको माध्यमबाट ओम हरिर्विद ध्यान मम सर्वरक्षाम न्यस्ताङ्ग्रि पद्मः पतकेन्द्र पृष्ठे दरारे चर्मा सिगदेश चाप पाशान दधानोष्ट गुरोष्ट बाहु। अहिले भिडियोको अन्त्यमा पुरै यहाँहरूको माझमा मैले नारायण कवच राख्नेछु, अवश्य पनि श्रवण गर्नुहोला, किनकि नारायण कवच यदि हामीले श्रवण गऱ्यौँ भने हामीलाई अभय प्राप्त हुन्छ दर्शकवृन्दहरू। र अभिमन्त्रित गरेर यदि त्यो डोरो हामीले बाँध्छौँ भने त्यो डोरोको विशेष महत्त्व छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि अवश्य मे पनि यहाँहरूले बुझ्नुपर्ने कुरा रहेको छ कि डोरो बाँध्दाखेरि शुद्ध अनि जति सिद्ध ब्राह्मणको हातबाट डोरो बाँध्नुहुन्छ त्यति विशेष महत्त्व आजको दिन रहेको छ। र यदि तपाईँको कुलगुरु हुनुहुन्छ जो सदैव श्राद्ध इत्यादि कर्म गर्नुहुन्छ, उहाँहरूको हातबाट तपाईँले यस डोरोलाई बाँध्नुपर्ने हुन्छ। जनेउ धारण गर्दाखेरि पनि शुद्ध, किनकि श्रावण महिना चलिरहेछ, भगवान शिवको हामीले आराधना गर्छौँ या अन्य प्रकारका हामीले कुनै प्रकारका देवी देवताको आराधना गरेका छौँ भने सुन्दर दिव्य जो जनेउ हुन्छ, जो भगवान शिवलाई चढाइएको छ या अन्य प्रकारका देवताहरूलाई चढाइएको छ, त्यो यदि हामीले जनेउ धारण गर्यौँ भने झन् विशेषता प्राप्त हुन्छ दर्शकवृन्दहरू। त्यसकारणले आजको दिनको विशेष महत्त्व छ, आजको दिनको विशेष स्थिति छ र प्रज्ञा प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि, ज्ञानको उत्तुङ्ग शिखरमा चढ्नको लागि आजको दिनको पर्वलाई अत्यन्त श्रेष्ठ तरिकाले अत्यन्त श्रद्धापूर्वक हामीले मनाउनु पर्ने हुन्छ दर्शकवृन्दहरू। रक्षा वन्धन पर्व पनि आजको दिन परेको छ दर्शकवृन्दहरू। मधेसतिर बढी जसो रक्षा वन्धनको विशेष विधान छ, भारततिर त एकदमै बढी चलन छ, चल्ती चलन, सायद उतैबाट यता मधेसतिर पनि प्रवेश गरेको होला। र रक्षा वन्धनमा चाहिँ दिदी बहिनीहरूले दाजुभाइलाई राखी बाँध्ने भनिन्छ या डोरो बाँध्ने नै विधान हो। त्यो डोरो पछि राखीमा परिवर्तन भयो, त्यो अलग विषय हो। त यो किन बाँधिन्छ भन्दा प्रत्येक दाजुभाइले म आफ्नो दिदीबहिनीको रक्षा गर्छु भनेर बाँधिन्छ र प्रत्येक दिदीबहिनीहरूले चाहिँ दाजुभाइहरूलाई सतमार्गमा हिँड्नुहोला, सत्य मार्गको अनुसरण गर्नुहोला र सदैव मेरो रक्षा गर्नुहोला दाजु भनेर बहिनी र दिदीहरूले दाजुभाइलाई डोरो बाँध्ने चलन रहेको छ। यसमा एउटा कथा पनि छ दर्शकवृन्दहरू, जो लोक प्रचलित छ कि जब वामन भगवानले बलि राजालाई 3 पग भूमिमा सर्वस्व उसको नाप्नुभयो अनि पदम तृतीयम कुरु शीर्षणी मे निजम भनेर बलिले भने त आज बलि पुगे रसातलमा अनि त्यहाँको राज्य वामन भगवानले प्रसन्न भएर उहाँलाई प्रदान गरिदिनु भयो। त बलिले भने होइन प्रभु म पनि तपाईँलाई चाहन्छु भनेर भनिसकेपछि भगवान यति प्रसन्न हुनुभयो कि बलि राजाको द्वारपाल बनेर विशेष रूपमा परिनिष्ठित हुनुभयो, बस्नुभयो। यता लक्ष्मीजीलाई लाग्यो कि मेरा पतिदेव कता गए, अनि यसो विचार गर्दा त बलि राजाको द्वारपाल हुनुभएको छ महाराज। त आजको दिन लक्ष्मीजीले गएर बलिलाई आफ्नो भाइ मानेको छ दर्शक बन्धु। अनि आफ्नो भाइ मानेर डोरो बाँधेर अनि त्यसपछि बलि राजाले चाहिँ अब केही न केही दिनु पर्यो दाइ भाइले, त दिँदाखेरि चाहिँ अब आज बहिनीले चाहिँ मेरा स्वामी पतिदेव मलाई फर्काइदिनुहोस् भनेर भन्नुभएको छ। त दर्शकवृन्दहरू, बलि राजाले यसरी भगवान श्री विष्णुलाई, वामन भगवानलाई प्रदान गर्नुभएको छ लक्ष्मीजीलाई। यो एउटा लोक प्रचलित कथा पनि रक्षाबन्धनको विषयमा रहेको छ। त्यहाँबाट रक्षाबन्धनको पर्व मनाउँदै आइएको छ भन्ने प्रचलन दर्शकवृन्द। त्यसर्थ अवश्य पनि आजको दिन अभिमन्त्रित गरेको यदि डोरो भयो भने अति उत्तम। ब्राह्मणको हातबाट डोरो बाँध्नुपर्ने हुन्छ विशेष गरी, र दिदीबहिनीहरूको हातबाट पनि बाँध्दाखेरि रक्षाको प्राप्तिको योग बन्छ दर्शकवृन्दहरू। र ब्राह्मणको माध्यमबाट विशेष शास्त्रोक्त विधानको कुरा गरौँ भने ब्राह्मणको माध्यमबाट अभिमन्त्रित गरेको डोरो लगाउनुहोस्। वर्षभरि प्रत्येक विषयवस्तुबाट आदि दैविक, आदि भौतिक, आध्यात्मिक त्रिविध तापबाट त्यो डोरोले तपाईको रक्षा गर्छ दर्शकवृन्द। त्यसकारणले गर्दाखेरि सामूहिक पहिला त बिहानको सत्रमा जनेऊ संस्कार धारण गर्ने त्यसका विधि विधानहरू रहेका छन्। सम्पूर्ण तीर्थमा गएर विशेष गरी स्नान गरेको विशेष महत्व र साथमा जनेऊ धारण गरेको विशेष महत्व, गायत्री माताको आराधना गरेको विशेष महत्व आजको दिन रहेको छ दर्शकवृन्द। अब डोरो कति बजे लगाउने, साइत के कस्तो रहेको छ भनेर पनि यहाँहरूको मनमा प्रश्न रहेको होला दर्शकवृन्दहरू। रक्षाबन्धनको निम्ति पनि डोरो बाँध्ने विशेष साइतको निम्ति पनि त पूर्णिमा दर्शकवृन्दहरू 1:28 सम्म हामीलाई प्राप्त भएको छ। 1:28 भित्र तपाईले कुनै पनि समयमा लगाउन सक्नुहुन्छ। त्यसमध्ये पनि विशेष साइतको खोजीमा हुनुहुन्छ भने बिहानको समयमा 8 बजेको आसपासको समय तपाईको लागि अति उपयुक्त र राम्रो रहेको देखिएको छ। यो समयमा बाँध्दाखेरि पनि अति राम्रो स्थिति निर्माण भएको छ। मुहुर्तको चर्चा परिचर्चा गरौँ भने अझै होइन गुरुजी, हामीलाई त प्रत्येक विषयवस्तुको 8 बजे बाँध्न भ्याइनौँ, अझै राम्रो साइत भनिदिनुहोस् भनेर भन्नुहुन्छ भने यहाँहरूले फोन गर्न सक्नुहुनेछ। यहाँहरूको टेलिभिजन स्क्रिनमा प्रदान गरिएको छ। यहाँहरूको समयानुकूल मिलाएर मैले यहाँहरूलाई साइत प्रदान गर्नेछु दर्शकवृन्दहरू। दर्शकवृन्द, यो रह्यो सम्पूर्ण श्रावणी पर्वको विषयमा। र यस दिन विशेष गरी शुद्ध चोखो निदो भएर यदि तपाईँ डोरो पनि बाँध्दै हुनुहुन्छ भने शुद्ध आसनमा बसेर ब्राह्मणप्रति पूर्ण रूपेण श्रद्धाको अवस्थान प्राप्त गरेर अनि कहीँ बाहिरबाट आउनुभएको छ भने पनि आफ्नो वस्त्रहरूलाई शुद्धता बनाएर अनि मात्र डोरो तपाईँले धारण गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, यदि जनेऊ धारण गर्दै हुनुहुन्छ भने यो मन्त्रलाई हजुरले उच्चारण गर्न सक्नुहुन्छ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतेय सहजं पुरस्तात् आयुष्यमुग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि तपाईँले विशेष गरी डोरो धारण गर्दै हुनुहुन्छ भने डोरोको मन्त्र रहेको छ, येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षे मा चल मा चल। यो मन्त्रको माध्यमबाट हामीले डोरो धारण गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। र विशेष गरी यदि अभिमन्त्रित गरिएको छ नारायण कवच इत्यादिको माध्यमबाट त त्यसको झन विशेष महत्वता। आउनुहोस् हामी सबैले नारायण कवचको पाठ श्रवण गरौँ र डोरो बाँध्दाखेरि यो पुरै नारायण कवच पनि यहाँहरूले युट्युबमा लगाएर अनि तपाईले यस डोरोलाई बाँध्न सक्नुहुन्छ। नारायण कवच रहेको छ। ओम हरिर्विद ध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे दरारि चर्मा सिगदेषु चाप पाशान्तधानोष्ट गुडोष्ट बाहु जलेषु मां रक्षतु मत्स्यमूर्तिर्यादोर्गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया वटवामनो व्यात्रिविक्रमः खेवत विश्वरूपः दुर्गे स्वटव्याजिमुखादिषु प्रभु पायानसिंहो सुरयूथपारि विमुञ्चतो यस्य महट्टहासं दिशो विनेदुर्न्यपतं सगर्भा रक्षत्व सोमाध्वनियज्ञकल्पः स्वध्नष्टयोन्नी तधरो वराह रामोद्रिकूटे स्वथ विप्रवासे सलक्ष्मणो व्याद् भरताग्रजोऽस्मान् मामुग्रधर्मादखिलात् प्रमादान् नारायण पातु नरसहासात् दत्तस्त्वयोगादथ योगनाथ पायात् गुणेश कपिलः कर्मबन्धात् सनत्कुमारो वतु कामदेवाद्धयशीर्षामां पथिदेव हेलनात् देवर्षिवर्यः पुरुषार्चनान्तरात् कूर्मो हरिर्मां निर्यातशेषात् धन्वन्तरिर्भगवान् पाथपत्वात् द्वन्द्वाद् भयादृषभो निर्जितात्मा यज्ञस्य लोकादवता जनान्तात् बलो गणात् क्रोधवसादहीन्द्रः द्वैपायनो भगवान् प्रबोधात् बुद्धस्तु पाखण्डगणात् प्रमादात् कल्किः कलेः कालमलात्प्रपातुर्धर्मावनायोरुकृतावतारः मां केशवो गदया प्रातरव्यात् गोविन्द आसङ्गवमात्वेणुः। नारायण प्राणहुदात शक्तिर्मध्यन्दिने विष्णुररीन्द्रपाणि देवो पराण्हे मधोग्रधन्वा सायं त्रिधामा पतुमाधभूमां दोषे ऋषिकेश उतार्धरात्रे निशीथ एकोवत पद्मनाभ श्रीवत्सधामा पररात्रैष प्रत्युष ईशो श्रीधरो जनार्दन दामोदरो व्यादनुसन्ध्यं प्रभाते विश्वेश्वरो भगवान् कालमूर्तिः चक्रं युगान्तानलतिग्मनेमि भ्रमत्समन्ताद् भगवत्प्रयुक्तं दन्दग्धि दन्दग्धरिसैन्यमासु कक्षं यथा वातसको हुतास गदेश निस्पर्शन विश्वलिङ्गे निष्पिण्डे निष्पिण्डे जितप्रियासि कुसुमाण्डवैनायक यक्षरक्षो भूतग्रहं चूर्णय चूर्णयारीन् त्वं यातु दान प्रमथ प्रेतमात्रे पिशाच विप्रग्रघोरदृष्टीन् दरेन्द्र विद्रावय कृष्णपूरितो भीमस्वनोरेर्हृदयानि कम्पयन् त्वं तिग्मधारा शिवरारि सैन्यमीश प्रयुक्तो मम छिन्धि छिन्धि चक्षुंसि चर्मं छतचन्द्र छादय दुषामघूनां हरपापचक्षुषां यन्नो भयं ग्रहेभ्यो भूतकेतुभ्यो नृभ्य एव च सरीसृपेभ्यो द्रष्टृभ्यो भूतेभ्यो महोभ्य एव वा सर्वाण्येतानि भगवन्नाम रूपास्त्रकीर्तनात् प्रयान्तु संशयं सद्यो येन श्रेयः प्रदीपकाः गरुडो भगवान् स्तोत्रतो भस्छन्दो मय प्रभु रक्षत्वशेषकृष्णेभ्यो विश्वक्सेन स्वनामभिः सर्वापद्भ्यो हरेर्नाम रूपयानायुधानिन बुद्धीन्द्रियमनः प्राणान् पान्तु पार्षदभूषणाः यथा हि भगवानेव वस्तुतः सदसच्चयत् सत्येनानेन नः सर्वे यान्तु नाशमपद्रवाः यथैकात्म्यानुभावानां विकल्परहित स्वयं भूषणायुधलिङ्गाख्यां दत्ते शक्ति स्वमायया तेनैव सत्यामानेन सर्वज्ञो भगवान् हरिः पातु सर्वैः स्वरूपेर्नः सदा सर्वत्र सर्वगः। विदिक्षुदिक्षोर्धमदा समन्तादन्तर्बहिर्भगवान् नारसिंह प्रहापयं लोकभयं स्वनेन स्वतेजसाग्रस्तसमस्ततेजाः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ नारायण कवच स्तोत्रं सम्पूर्णम्। त दर्शकवृन्दहरू, यो स्तोत्रको पाठ गर्नाले समस्त अभय प्राप्त हुन्छ र डोरोलाई यदि अभिमन्त्रित गर्न सक्यो भने त झन् विशेष कुरा भइ नै हाल्यो नि। र अवश्य पनि घरमा यदि अलिकति भयव्याप्त छ, भूत प्रेतका स्थितिहरू रहेका छन्, भूत प्रेत बाधा, भूत प्रेत सम्बन्धित बाधाका स्थितिहरू रहेका छन्, एन्जाइटी, डिप्रेसन, मानसिक अशान्तिका योगहरू घरमा रहेका छन् भने दर्शकवृन्दहरू अवश्य पनि यस दिन डोरो बाँध्दाखेरि नारायण कवचको विशेष आराधना वा उपासना गर्नुभयो भने झन् राम्रा स्थितिहरू निर्माण हुन सक्छन् दर्शकवृन्दहरू भन्ने कुराकानी गर्दै दर्शकवृन्दहरू अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। र प्रत्येक दिन यहाँहरूको माझमा दैनिक राशिफल मैले लिएर आउने गरेको छु, यहाँहरूले श्रवण गरिरहनु भएको छ दर्शकवृन्दहरू। अवश्य नै पनि यहाँहरूले यसरी नै यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस विशेष कार्यक्रमलाई यहाँहरूले सेयर गर्नुहोला भन्ने आशा राख्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र ठिक भोलि बिहान 5 बजे पुनः भेट गरौँला दैनिक राशिफलमा। हस्त नमस्कार, राधे राधे।